नमस्कार, आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा स्वागत छ। म बुद्ध गौतम। आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको जिन्दगी, जीवन, भोगाई र अनुभव सँगसँगै विभिन्न रमाइला गफहरू गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा नेपाली सङ्गीतमा उदयमान एक चर्चित सङ्गीतकार, सर्जक तथा गायक अनिश दवाडीलाई निम्ताएका छौँ। आउनुहोस्, आज अनिश दवाडीलाई स्टुडियोमा स्वागत गरौँ। दाइ, स्वागत छ।
Thank you so much Buddhaji, हजुरलाई धेरै धेरै धन्यवाद छ। आम नेपाली टिभी तथा आम नेपाली संवाद हेरेर बस्नुहुने तपाईँ समस्त दर्शक श्रोताबिन, लोकसङ्गीत पारखी मनमुटुहरू जति पनि हुनुहुन्छ सबैजनालाई फेरि पनि नमस्ते। Thank you so much.
दाइ आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज बाहिरको मौसम अलिकति च्यालेन्ज हुँदाहुँदै पनि दाइले हामीलाई समय दिनुभयो, त्यसको लागि त म दाइको त्यो समय, यो जुन समय छ नि, यसको लागि एकदम हृदय त कृतज्ञ छु म।
यो यस्तो हुन्छ, के हुन्छ भने हुन त आज शनिबार, फेरि पनि आज मजाले सुत्ने नै दिन जस्तो पनि परिरहेको छ, मौसमले पनि च्यालेन्ज गरिरहेको छ भन्दै गर्दाखेरि कोही मान्छे त्यस्तो हुन्छ जसले चाहिँ मेरा गीत सङ्गीतलाई नजिकबाट निहालेको छ, एकदमै नजिकबाट माया गर्छ, मेरो चाहिँ हर सुख दुःखमा साथ दिन्छ भने त्यस्तो मान्छेले भन्दै गर्दाखेरि मैले नाइ भन्न नसकेर मात्रै अहिले आएछु।
हजुर। अनि अहिले पछिल्लो समयमा अनिश दवाडी जुन एउटा ब्रान्ड नै छ कि अनिश दवाडी भनेर दर्शकहरूले चाहिँ अनिश दवाडी जहाँ देखिन्छ अथवा जहाँ लेखिन्छ ती गीतहरू चर्चाको शिखरमा छन्।
हजुर,
अब तिज पनि नजिकिँदैछ, दाइको के छ अबको प्लान?
यस्तो छ, अब गीत सङ्गीतमा एउटा निरन्तर कर्म गर्ने हो। अब कहाँ पुगिन्छ, समयले कसलाई कहाँ पुर्याउँछ, सबैले एकैचोटि सफलता पाएको हुन्न। बिस्तारै कर्म गर्दै जाँदाखेरि राम्रो हुँदै गएको छ। पछिल्लो समय राम्रै भएका छन् गीत मेरा सिर्जनाहरू। त्यसले गर्दाखेरि चाहिँ जुन तपाईँले भनिदिनु भएको छ एउटा ब्रान्ड म आफू होइन, तपाईँले बनाइदिनु भएको ब्रान्ड हो। आम दर्शक श्रोता, हाम्रो लोकपारखी मनहरू जति पनि हुनुहुन्छ जसले गीतलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गरिदिनु भएको छ गीत सङ्गीतलाई, उहाँहरूले गर्दाखेरि म आज अनिश दवाडी भनेर म यो ठाउँमा उभिएको छु। र मेरो तिजका गीतहरू पनि छन्, मैले काम गरिरहेको छु अब बिस्तारै बिस्तारै। जस्तो कि हिजो मात्रै पनि एउटा गीत बजारमा आएको छ, सत्तुर हँसायो भन्ने गीत, माया गरिदिनु होला।
हजुर, ती गीतलाई हामीले पछि ती गीतका पाटो लिनेछौँ। अब अनिश दाई, मैले दाई नै भने है, मेरो नाताले पनि दाई, गीत सङ्गीतमा पनि अब लामो समय भयो हाम्रो चिनजान भएको, त्यो हिसाबले मैले नाता जोड्न चाहन्छु, दाई भने मैले पाउँछु नि।
हजुर, ठिक छ। हजुर हजुर, ठिक छ, पाइन्छ।
अनि दाई, वास्तवमा अब हामीले यहाँ चाहिँ विशेष खालका कुराहरू गर्छौँ क्या, अलि अलि रङ्गिन कुराहरू, जीवन जिन्दगी र भोगाइका कुराहरू पनि गर्छौँ।
हजुर हजुर,
अब हामी दाईको बाल्यकालतिर प्रवेश गरौँ।
बाल्यकाल मलाई थाहा भए अनुसार म एउटा सामान्य गाउँले परिवेशमा हुर्केको मान्छे, एउटा सामान्य घरमा म जन्मिएको मान्छे।
हजुर
म सानो हुँदा जुरुक्क उठेर म घाँस काट्न जान्थेँ, घाँस काटेर आएर म स्कुल जान्थेँ। अनि बेलुकाका आफ्ना कामहरू छँदै थियो। शनिबारमा म दुःख किसानी नै, मेरो पारिवारिक ब्याकग्राउन्ड नै किसानी थियो।
हजुर,
त्यसले गर्दाखेरि खेती किसानीहरूमा अलिक व्यस्त भइयो। अनि जस्तो पर्वहरूमा, जस्तो चाहिँ चाडपर्वहरूमा चाहिँ भजन गाउने भन्ने हुन्थ्यो, त्यस्तो बेला चाहिँ म लुकी लुकी सुन्थेँ।
दाईको घर चाहिँ लमजुङ।
मेरो लमजुङ, हजुर, अहिले बसाइ चाहिँ चितवनतिर छ।
हजुर
अनि त्यसले गर्दाखेरि एउटा लमजुङको पानीले हो अथवा चाहिँ लमजुङकै माटोले हो, मेरो दिदी पनि गायिका हुनुहुन्थ्यो।
हजुर
दिदीले पहिला धेरै गीत गाउनुभएको थियो। अनि त्यसले गर्दाखेरि बुवाहरूले भजन गाउने, बुवाहरूको चाहिँ एउटा टिम अझै पनि छ।
हजुर
हामी चितवनमै पनि यति रमाइलो गर्छौँ कि भजन गाउनलाई हामी धेरै टाढा टाढा पुग्छौँ चितवन। म त घर सठिक टाइममा जाँदा पनि हामी रमाइलोमै हुन्छौँ। एउटा हाम्रो पारिवारिक माहौल नै अलिकति यो गीत सङ्गीतप्रतिको मोहमा चाहिँ भिजेको बुझेको माहौल छ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा आइपुगियो भनेर पनि मैले तपाईँलाई जानकारी गराएँ। अनि बाल्यकाल मेरो त्यही नै हो, जस्तो कि खेती किसान सामान्य परिवारमा हुर्केको मान्छे अहिले यो ठाउँमा आइपुग्यो र अलिकति भुलियो होला, तर हिजोको दिनहरू सम्झिनु पर्दा म स्पेसल्ली एउटा सिम्पल परिवारमा जन्म लिएको मान्छे र खेती किसानमा एउटै हुर्केको मान्छे हो।
हजुर। अनि कति वर्षको हुँदा तपाईँ चितवन बसाइ सराई गर्नुभयो?
म ट्याक्कै बसाइसराई अझै पनि हाम्रो छन त लमजुङमै छ। अब हामी सबै बुवा पनि अलिकति एजेड भइसकेपछि हामी चाहिँ चितवनतिर झऱ्यौँ।
हजुर।
हामी चितवनतिर झरेको त्यही 8-9 वर्ष भयो, धेरै भएको छैन। त्यो वर्ष चाहिँ ट्याक्कै मलाई 20-21 वर्ष वरिपरि, 19 वर्ष वरिपरि जस्तो मलाई लाग्छ।
अब हुन त मान्छेले भन्छन् नि, केटालाई तलब नसोध्नु, केटीलाई उमेर नसोध्नु भने जस्तो त्यहाँनिर मिलिरहेको छैन।
हजुर
मैले तपाईँलाई उमेर सोधेँ फेरि। दाइ अलि भर्खरको ठिटो पनि हुनुहुन्छ क्या अहिले, भनौँ न एक हिसाबले गर्दाखेरि भर्खरकै एउटा यङ जेनेरेसन जसले लोकसङ्गीतलाई अँगाल्नु भएको छ देशमै बसेर।
हजुर हजुर।
मैले सुनेअनुसार दाइ योभन्दा अगाडि परदेशी पनि हुनुहुन्थ्यो अरे।
यस्तो हो, अब कतिपय कुराहरू चाहेर पनि हुँदैनन् होइन।
हजुर,
कतिपय कुराहरूमा आर्थिक पक्षदेखि लिएर आएर आफ्नो एउटा ब्याकग्राउन्ड सपोर्टदेखि लिएर आएर, मैले अघि नै भने म सामान्य परिवारमा हुर्केको मान्छे, मलाई चाहिँ सर्भाइभ हुन पनि गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि म केही समय दुबई बसेको। दुबई बस्दै गर्दा पनि मैले त्यो गीत सङ्गीतलाई असाध्यै माया गर्थेँ। मेरो वास्तवमा भन्यो भने मेरो पहिलो एल्बम नै मैले दुबई बसेर चाहिँ निकालेको हो। म एउटा चाहिँ केही गर्छु भनेर चाहिँ म दुबई पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि त्यहाँबाट चाहिँ अलिकति आफूलाई सपोर्ट गरिदिने मान्छेहरू हुनुहुन्थ्यो, अलिकति सपोर्ट गरिदिने मान्छेहरू पनि हुनुहुन्थ्यो।
दुबईको पसाइले नेपालमा।
अनि त्यस पछाडि चाहिँ मैले उहाँहरूको सपोर्टमा चाहिँ
अनि धेरैजसो मान्छेको सपनाको सहर काठमाडौँ, सङ्घर्षको सहर काठमाडौँ भन्ने पनि गरिन्छ।
हजुर
दाइ लमजुङबाट गीत सङ्गीतको पोको बोकेर काठमाडौँ झर्नुभयो कि भएन?
यस्तो हो, म सानोमा त अब मैले अघि नै भने मलाई रहर थियो होइन, मलाई गीत गाउन मन लाग्थ्यो, मलाई लेख्न मन लाग्थ्यो, मलाई नाच्न मन लाग्थ्यो।
हजुर,
मैले अघि नै भने जस्तो बाल्यकालमै पनि म लुकेर भजन गाउन जान्थेँ। बुवाले पढ्न पर्छ भनेर मलाई लान दिनुहुन्थेन, हामी लुकेर जान्थ्यौँ, त्यहीँ निदाउँथ्यौँ। बुवा रातभरि भजन गाउनुहुन्थ्यो अनि बिहान उठेर आउँथ्यौँ। त्यस्तो एउटा मोह भएको मान्छेलाई नहोला भन्न त सकिँदै सकिन्न।
सकिँदैन।
तर काठमाडौँ नै आएर म गीतै गाउँछु भनेर म त्यसरी झ्याप्पै आएको मान्छे त म पनि होइन।
हजुर,
तर काठमाडौँ चाहिँ एउटा चाहिँ केही गर्छु भनेर आउँदै गर्दाखेरि, यहाँ आउँदै गर्दाखेरि अब विभिन्न पेसाहरू विभिन्न कामसँग जोडिने क्रममा चाहिँ यो क्षेत्रमा लाग्यो। यो क्षेत्रमा लागिसकेपछि केही राम्रो पनि हुँदै गयो। त्यसले गर्दाखेरि अहिले पनि म यही क्षेत्रमा छु।
दाइले सुरुवाती चरणमा जस्तै दाइको विशेष गरी चाहिँ यो लेखन तपाईँको एउटा ब्रान्ड छ कि अनिश दवाडी ब्रान्ड भनेको लेखन, विशेष गरी अलिकति चर्चित गायकहरूले पनि तपाईँले लेखेका गीतहरू गाउन खोजिरहन्छन् कि अनिशले हामीलाई दिए हुन्थ्यो भन्ने खालको एउटा इच्छा व्यक्त गरेको हामीले थाहा पाउँछौँ।
हजुर हजुर। त्यो
त्यो कतै कतै तपाईँले अब सुरुवाती प्रवेशमा चाहिँ दोहोरी साँझमा काम गर्नुभयो अथवा चाहिँ के गर्नुभयो ती काठमाडौँमा झरिसकेपछि?
यस्तो भयो, के भयो भने म काठमाडौँ आएँ। काठमाडौँ आउँदै गर्दाखेरि मैले एकदमै अहिलेको एकदमै चर्चित गायक खेम सेन्चुरी, त्यस्तै गरी स्टुडियो मालश्रीको प्रबन्ध निर्देशक हुनुहुन्छ शम्भु कुँवरजी, अनि उहाँहरूसँग मेरो भेट भयो।
हजुर हजुर,
भेट भइसकेपछि म उहाँहरूसँगै रहेँ केही समय। गीत सङ्गीतमा उहाँहरूले गर्दा पनि म आज यहाँ छु। मैले दुईजनाको नाम लिनै पर्छ। अनि त्यसले गर्दाखेरि अब उहाँहरूसँग टचमा भइसकेपछि मैले दोहोरीतिर कतै काम गर्नु त जरुरत पनि भएन, त्यो पनि भएन।
आवश्यकै भएन।
त्यहाँमाथि पछिल्लो समय गीतहरू पनि राम्रो हुँदै गयो। अनि मलाई चाहिँ बाहिरै बसेर काम नगरिकन चाहिँ मैले गीत सङ्गीतमै लागिरहेको छु,
अनि जस्तो कि दाइले लेख्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ कतिपय ठाउँमा होइन, अभिनय पनि गरेको देख्छु।
अलिअलि गरिरहेको छु।
अनि ह्यान्डसम मान्छे यस्तो ठिटो भर्खरको होइन, कति राम्रो हुनुहुन्छ क्या तपाईँको गेटअप पनि हेर्दाखेरि मोहित खालको छ। पक्कै पनि दाइको गर्लफ्रेन्डहरू त होला नि?
अब यस्तो हुँदैछ, के हुँदैछ भने एक त समय कसैलाई दिन सकिन्न, यो हाम्रो लाइनै त्यस्तै छ।
हजुर,
अब बिहान 9 बजेबाट तपाईँको चाहिँ बेलुका 5-6 बजीसम्म हामी त एनी टाइम बिजी नै, म मात्रै होइन जो पनि बिजी नै हुन्छ, किन भन्दा अहिले सिजन पनि छ।
जो पनि हो
त्यहाँमाथि पछिल्लो समय राम्रो हुँदै गर्दाखेरि एक त समय कसैलाई दिन सकिन्न। हेर्नुहोस्, अब हामीलाई फलो गरेर हामीलाई गीत सङ्गीतलाई माया गरेर जोडिन चाहने मान्छेहरू त धेरै हुनुहुन्छ, तर स्पेसल्ली त्यस्तो त्यो गर्लफ्रेन्ड नै भन्ने चाहिँ मेरो हकमा छैन, किनभने म विवाहित मान्छे पनि हो।
होइन होला। होइन, त्यो त विवाहित अहिले पछिल्लो समय धेरै पनि भएको छैन जस्तो लाग्छ मलाई विवाहित भएको।
हजुर हजुर।
तर यो विवाहित हुनुभन्दा अगाडि पनि एउटा बजारमा कस्तो खालको चर्चा थियो भने अनिश दवाडी चर्चाको शिखरमा रहिरहँदा अनिशको खै त अहिलेसम्म आउँदैन अनिश, होइन, अब अझैसम्म खुल्दैन अनिश भन्ने थियो कि। अब हजुरले विवाह नगर्दै गर्दा पनि कतै।
अनि यस्तो त्यो के हुन्छ भने मैले अघि नै भनिहालेँ, म एउटा गीत सङ्गीतमा म केही गर्छु भनेर आएको मान्छे हो। मलाई चाहिँ त्यो दुनियाँ यताउता यो यस्तो लफडामा पर्नु पनि छैन। एक त म सरल मान्छे हो, म सिम्पल मान्छे हो।
हजुर,
मैले चाहिँ भोलिलाई देखेर म यो ठाउँमा आएको मान्छे हो।
अनि यस्तो पनि कस्तो को इन्सिडेन्ट भन्छु मैले त्यसलाई चाहिँ, अनिश दवाडीका लेख रचना अथवा चाहिँ सिर्जनाहरू र अनिश दवाडीको जिन्दगी जुन चाहिँ समाजले बुझिरहेको जिन्दगी न त चाहिँ मिडियामा अथवा चाहिँ बाहिर गर्लफ्रेन्ड लिएर बस्छ अनिश दवाडी, न त अनिश दवाडी म्यारिड छ, उसका गीत पनि फेरि त्यस्तै खालका के ट्रेजेडी परेर होइन, लभमा छुटेर एकदम उठ्न गाह्रो भए जस्ता शब्दहरू पनि त्यसरी आउने गरेका थिए। अनि कता कता सायद अनिश दवाडीले आफ्नै जीवनलाई पोखेको हो कि भन्ने पनि थियो कि यो के हो, आज चाहिँ तपाईँले स्पष्ट पारिदिनु पर्यो।
त्यस्तो त्यो के हो भने अब मेरो हकमा, मैले बुझेको हकमा है, सबै मैले भनेको मैले बुझेको राइट नै हुनुपर्छ भन्ने त हुन्न।
हजुर
तर के हुन्छ भने मेरो हकमा चाहिँ मैले देखेका कुराहरू पनि मैले गीत बनाएको छु होइन।
हजुर,
जस्तो कि कतिपय सुनेका कुराहरूले पनि गीत बनाइन्छ। जस्तो आफैलाई पर्नै पर्छ भन्ने चाहिँ हुन्न, त्यो आफूलाई परेर मात्रै गीत बनेका नत्र नबनेका त्यो भन्ने होइन। मैले एउटा फिल गरेर यस्तो गर्दा कस्तो हुन्छ होला भनेर सोचेर विचार गरेर एउटा फिल्डमा चाहिँ गरेका सिर्जनाहरू हो।
सिर्जनामा डुब्नुहुन्छ अनि त्यसलाई चाहिँ बाहिर ल्याउनुहुन्छ जसले चित्रण गर्छ।
हजुर, हो, एकदमै हो। हजुर
दाइले सिर्जना गरेका धेरै गीतहरू छन्, धेरै नै चर्चाको गीत शिखरमा छन्। अहिले युट्युबको जमाना छ, ट्रेन्डिङमा परेका दाइका लगभग लगभग सिर्जनाहरूमध्ये 40-50% सिर्जनाहरू त ट्रेन्डिङमै परे पनि छन् होइन।
हजुर, छन्,
अब त्यसबाट इन्कम पनि राम्रो भएको छ दाइलाई होइन, मजाले।
ठिक छ, राम्रै भएको छ।
अनि त्यही भएर त तपाईँ दुबईको बसाइ छोडेर नेपालमा बसिरहनु भएको छ इन्कमको पाटोले पनि।
हजुर हजुर हजुर
दाइलाई त्यो आफ्ना सिर्जनाहरूमध्ये ठ्याक्कै हुन त आफ्ना सिर्जना सबै माया लाग्छ होइन, हामीले अब हातका औँला एउटा काट्यौँ भने पनि त पीडा हुन्छ, ती छ आफ्नो पाटोमा छ, त्यसलाई चाहिँ थोरै यता राखेर दाइको ठ्याक्क आफूले गरेका सिर्जनामध्ये दाइको मनमा बसेको सिर्जना चाहिँ
हजुर हजुर। यस्तो हो, अब मनमै बसेको त मेरो अब सबै सिर्जनाहरू उस्तै लाग्छन्, तर मलाई चिनाएको हिसाबले, म अनिश दवाडी भनेर चिनाएको हिसाबले एउटा आदरणीय दाइ खेम दाइले गाउनुभएको थियो गीत कामी दाईको छोरो, जुन गीतले मैले धेरै अवार्डहरू पनि पाएँ, धेरै सम्मानहरू पनि पाएँ।
सबै। हजुर हो, हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि म सम्झिनु पर्दा कामी दाईको छोरो सम्झिन्छु।
कामी दाइको छोरो सुनौ न।
ठिक छ, हुन त म गाउने मान्छे, पहिला त अलिअलि रहरले त गाएँ, बनाउने मान्छे, म कोसिस गर्छु, केही तलमाथि हुनसक्छ।
हजुर हजुर, होइन हजुरको सिर्जना हो, हामीले त्यो सिर्जनालाई त्यसरी लिन्छौँ।
ठिक छ, ठिक छ। होइन, फेरि मलाई के छ भने जहाँ गए पनि गाउन भन्नुहुन्छ। मैले आदरणीय अग्रजहरू जसले शब्द सङ्गीत गर्नुहुन्छ उहाँले खासै गाएर बसेको बोलेको जस्तो मैले देखाएको छैन क्या।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि मसँग अलिकति गाउदिन पनि सक्छु कि जस्तो पनि लाग्छ र कोसिस गर्छु म है त।
हस् हस्।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया मखाम कसम नै मेरो मर्यो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। यही नै हो।
कामी दाइको छोरो यो गीत मलाई लाग्छ कोरोनाको समयमा चाहिँ बजारमा आएको थियो। त्यति बेला चाहिँ धेरै अब मान्छेहरूले सुने होइन, त्यसलाई चाहिँ हेरे। यो गीतबाट तपाईँ अनिश दवाडी भनेर चिन्नुभयो।
एकदमै। मैले अघि नै भने जस्तो कि गीत सङ्गीत त मेरा केही त्यहाँभन्दा पहिला गाएको पनि थिएँ, अलिअलि बनाएको पनि थिएँ, अलिअलि म्युजिक भिडियोहरू पनि गरेको थिएँ। तर यो गीतले चाहिँ मलाई एउटा यस्तो बाटो देखाइदियो कि अनिश तैँले अब गीत गाउने होइन, तँ खेल्ने होइन, तँ चाहिँ लय शब्द गर भन्ने एउटा बाटो देखाइदियो यो गीतले। अनि त्यस पछाडि चाहिँ म आफ्नो बाटो पक्रेँ।
कलेज लाइफमा अथवा विद्यालयको जीवनमा कति गीत सङ्गीततिरको लगाव कस्तो थियो?
यस्तो थियो, अब कलेज लाइफमा मैले साँच्चै भन्नुपर्दाखेरि आज म यो तपाईँलाई भन्छु, मैले अहिलेसम्म कसैलाई यस्तो कुराहरू पनि मैले सेयर गरेको छैन। कलेजमा चाहिँ हर हप्तामा कम्पिटिसन हुन्थ्यो क्या, जस्तो कि कहिले जस्तो भ्यालेन्टाइन डेको दिन, अनि त्यसपछि जस्तो चाहिँ कहिले चाहिँ न्यु इयरको बेला, अनि त्यति बेला त म या जस्तो या चाहिँ स्टुडेन्ट थिएँ त्यो बेला, मलाई केही थिएन।
हजुर, ओहो, त्यति बेला त अनिस अनिश नै थियो होला। होइन, त्यही त सबैको मुखमा अनिश अनिश नै हुन्थ्यो होला कि
अनि त्यो त अब अलि चटपटे चटपटे पनि थिएँ म सानैदेखि, अलि चुलबुले चुलबुले, अनि एक ठाउँ बसिरहन नसक्ने, म हिँडिरहनु पर्ने थियो, त्यस्तो खालको मान्छे म।
भ्यालेन्टाइन्स। हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अनि मलाई शुक्रबार गाउन मन लाग्थ्यो, जस्तो कि हरेक प्रोग्रामहरूमा चाहिँ कलेजकै प्रोग्रामहरूमा पनि म ग्रामीण आदर्श मल्टिपल कलेज नेपालटार पढेको, अनि त्यसले गर्दाखेरि त्यो सरकारी कलेज, त्यहाँ धेरै प्रोग्रामहरू पनि हुन्थ्यो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले शुक्रबार गाउनको लागि म हिँड्दै बागबजार आउँथेँ क्या।
हजुर
बागबजारमा चाहिँ सिडी पाइन्थ्यो,
हजुर
त्यो घुम्ने, त्यसमा चाहिँ ट्र्याक पाइन्थ्यो। 60 रुपियाँ तिरेपछि त्यो ट्र्याक किन्न पाइन्थ्यो क्या। अनि त्यस पछाडि त्यहाँबाट म चाहिँ हिँड्दै हिँड्दै म उता नेपालटार बस्थेँ, नेपालटारबाट हिँड्दै हिँड्दै होइन, अब खाजा खाने पैसा हुन्थेन, हिँडेर आइन्थ्यो भनेपछि मलाई त्यति बेला त्यो गीत गाउन थियो क्या कलेजमा साथीहरूको अगाडि, मैले चाहिँ त्यो गीत गाउनै थियो, मैले गाउँथेँ पनि।
हजुर
अनि एउटा ट्र्याक किनेपछि त दुई तिनवटा प्रोग्राममा त्यहाँ त 8-10वटा ट्र्याक हुन्थे, अनि त्यो एउटा मान्छे कलेक्सनमा 8-10वटा ट्र्याक हुने।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ एउटा ट्र्याक किनेपछि त तपाईँको त 3-4वटा प्रोग्रामलाई पुग्थ्यो क्या गीत गाउनलाई। अनि सिक्यो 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 सिक्यो, अनि चाहिँ जस्तो कि प्रोग्रामको दिन चाहिँ म गाउँथेँ क्या। अनि गाउँदै गर्दाखेरि ओहो अनिश तिमीले राम्रो गाउँछौ भन्थे साथीहरूले। अनि मलाई चाहिँ त्यो लाज लाग्थ्यो, के लाज लाग्थ्यो भने मेरो सबै साथीहरू फेरि आधुनिक गीतहरू सुन्ने, हिन्दी गीत सुन्नेहरू थिए, तर म भनेको एउटा लोकदोहोरी मनपर्ने मान्छे। अनि मैले जानी नजानी हाम्रो आदरणीय दाई एकनारायण दाईले म सम्झिन्छु, दाईको त्यो छातीभरि भाला रोपी दुख्यो कि नै सोध्छौ, जरै काटी पिरती सुक्यो कि नै सोध्छौ भन्ने टाइपको यस्ता यस्ता गीतहरू थिए।
त्यो गीत एकचोटि गुनगुनाइदिनुहोस्।
त्यो चाहिँ यस्तो छ फेरि दाई मैले सरी दाई हेर्नु भयो भने होइन, त्यो चाहिँ के हो भने मैले तपाईँको फ्यान हो दाई, म साँच्ची भन्नुपर्दाखेरि। अनि त्यस्ता गीतहरू मैले चाहिँ गाउँथेँ क्या, जस्तो एक थोरै यति मात्रै गाउँछु। छातीभरि भाला रोपी दुख्यो कि नै सोध्छौ, जरै काटी पिरतीको सुक्यो कि नै सोध्छौ, मायाको घर जलाइदियो खरानी कहाँ बेचु, खरानीले घरको मूल्य उठ्यो कि नै सोध्छौ। यति गाउँछु मैले, किन भन्दा यो मेरो जनताभन्दा बाहिरको गीत हो, अलिकति सुर पनि अलिकति प्रब्लम हुन्छ।
हस्, ठिक छ दाइ, त्यो तपाईँले कलेज लेभललाई सम्झिनु भयो।
कलेज लेभलमा चाहिँ मैले यस्ता यस्ता गीतहरू गाउँथेँ। अनि ट्र्याक पाइन्थ्यो, मैले अघि नै भने ट्र्याक लिएर गयो, आज यो गायो भोलि त्यो गायो, र कोसिस गर्थेँ हप्ताभरि, जस्तो अहिलेको जस्तो सङ्गीत बुझेको, गीत सङ्गीत बुझेको होइन, सङ्गीत सिकेको केही थिएन, एउटा रहर मात्रै पुरा गर्नलाई मैले त्यसरी गीत गाउँथेँ कलेज लाइफमा पनि।
मैले सुनेको तपाईँ कलेज लेभलमा पढ्दाखेरि त्यो सत्य नहुन पनि सक्छ है, मैले सुनेअनुसार चाहिँ अनिश दवाडी एकदमै त्यो कलेज टाइममा के आफ्नो कलेज टाइममा त्यो उमेरमा एकदमै ह्यान्डसम रे होइन, अनि कलेजमा गइसकेपछि चाहिँ सबैको नजर चाहिँ अनिश दवाडीमा जान्थ्यो भन्ने सुनेको थिएँ कि मैले।
हजुर हजुर। अब
कस्तो नजर हो त्यो मलाई थाहा छैन।
कसको नजर मलाई आउँथ्यो मलाई थाहा भएन होइन, अब मलाई कतिले नजर लाउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, मलाई कसरी हेर्नुहुन्थ्यो त्यो त उहाँहरूलाई नै थाहा छ होइन, त्यस्तो केही पनि छैन।
चिठी पत्रहरू, फोन मेसेजहरू।
किनभने होइन अलिअलि भयो होला नि, तर त्यो हाम्रो म कलेज पढ्ने बेलामा फोनहरू नै थियो, हामी मैसँगै फोन थियो।
हजुर
अनि कोही एक दुईजना साथीहरू त्यस्ता हुन्थे जोसँग हामी घुमे भागेर कलेजमा सकिएपछि हामी घुम्न पनि जान्थ्यौँ होइन। अनि तर त्यो होइन कि सबैको मनमा अनिश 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 भन्ने चाहिँ थिएन। अनि म तपाईँले ह्यान्डसम भनिदिनु भयो, मैले मेरो एउटा रुममा फोटो छ क्या कलेज लाइफको होइन, त्यति बेला मलाई दारी पाल्न पनि आउँथेन, चिप्लित्त सेतो कपाल पनि त्यस्तो कारण केही थाहा थिएन होइन।
हजुर हजुर हजुर
अब झन् गाउँबाट आएको मान्छे, मलाई झन् त्यो फेसन सेसन भन्ने मलाई केही पनि थाहा थिएन।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बारेमा चाहिँ अब मलाई कसले ह्यान्डसम देखिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ, सुनाइदिनु होला उहाँलाई, सुनाइदिनु होला।
धेरैले धेरैले देख्नुभयो, त्यसमध्येको म पनि एउटा मान्छे हो। अनि अब फेरि गीत सङ्गीतकै कुरालाई जोडौँ हामीले, यी रमाइला कुराहरू जोड्दै जान्छौँ है फेरि।
हजुर हजुर, ठिक छ ठिक छ,
यसको अर्थ कि अब तपाईँलाई खोतल्न चाहिँ छोड्यो भन्ने चाहिँ नसोच्नु होला, खोतल्न बाँकी छ।
एकदम ठिक छ ठिक छ।
अनि त्यस पछाडिको मलाई पनि एकदम मनपर्ने त्यो गीत मैले दिनमा करिब 3 चोटि चाहिँ सुन्ने गरेको छु। तपाईँको एउटा सिर्जना मलाई यति मनपर्छ, हुन त तपाईँका हरेक सिर्जनाहरू त्यस्तै छन्, तर मलाई पनि त्यो एकदमै मन परेको गीत छ कि तिम्रो त यो दुनियाँ छ, ट्रेन्डिङमा पनि थियो यो गीत।
हजुर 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 हो।
त्यो गीतको भिजुअलदेखि लिएर त्यो अडियोको कुराहरूदेखि लिएर त्यसका शब्दहरू कसरी आयो तपाईँलाई त्यो कन्सेप्ट?
त्यो यस्तो हुन्छ जस्तो त्यो होइन, खासमा के हो भने म यो बारेमा अलिकति बोलेँ मैले।
कसैको व्यक्तिगत जीवनमा? हजुर।
के हुन्छ भने जस्तो गीत सङ्गीत एउटा फिल हो, मैले अघि नै भने।
हजुर।
फिल गर्दै जाँदाखेरि एउटा मेलोडी बनिसकेपछि त्यस पछाडि शब्द लेख्ने, स्टुडियो टाइमिङदेखि लिएर आएर एरेन्जमेन्टदेखि लिएर म्युजिक एरेन्जमेन्टदेखि लिएर आएर मिक्सिङ मास्टरिङदेखि बल्ल भिडियोमा जाने गीत हो, भोकलदेखि लिएर सबै। कस्तो भयो भने एउटा फिल गरेर मैले चाहिँ एउटा भइरहेकै कुरा हो नि त होइन।
हो।
जस्तो कसैले गर्लफ्रेन्डले बोयफ्रेन्डलाई छोड्यो अथवा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई छोड्यो भने एक प्रेमी प्रेमीमा चाहिँ डिभोर्स भयो जस्तो कि ट्रेजेडी छुट्टियो भने अनि भन्ने गर्छन् क्या मान्छेहरूले, तिम्रो त्यो दुनियाँ छ है, तिमीसँग त दुनियाँ छ नि त, म भने जहाँको त्यहीँ छु, म त्यहीँ छु होइन, म दुखीको को छ मायालु भने मैले त्यसरी बनेको गीत, एउटा फिल गरेर बनेको गीत हो त्यो।
यो गीतलाई चाहिँ हामी हजुरको मुखबाट यहाँ सुनौँ, त्यस पछाडि हामी यो गीतलाई पर्दामा पनि लैजान्छौँ।
हजुर हजुर प्लिज ल त्यो पनि गाउँ। मैले 2 मिनट मैले जोडेँ, म यो टपिक सकाउँछु अनि त्यसपछि गीत गाउँछु ल।
हस्।
अनि त्यस पछाडि जस्तो कि एउटा एरेन्जमेन्टदेखि लिएर आएर सबै कुरा भइसकेपछि यो गीतको म अडियोदेखि भिडियोसम्ममा आफै जोडिएको गीत हो। अनि यो गीतसँग म मेरो श्रीमती अहिले त विदेश छिन्, उसलाई यो गीत देखेपछि रिस उठ्छ अरे क्या। किन भन्दाखेरि तिम्रो नै त्यो पनि अर्कै कहानी छ, म भन्छु सायद हेर्छिन् उनले पनि।
तिम्रो त यो दुनियाँ छ।
के हो भने म जब बिए फिक्स गरेँ, मैले बिए फिक्स गरेँ, घरमा वास्तु पूजा गर्ने, यो गर्ने त्यो गर्ने भन्ने हाम्रो हुन्छ।
हजुर। हुन्छ।
अनि त्यसपछि म चाहिँ घरमा वास्तु पूजा गर्ने अनि सबै कामहरू गरेर म चितवन थिएँ। अनि भिडियो हामीले सुटिङ पनि एकचोटि गरेर मलाई चित्त नबुझेर मैले डिलिट गरेर फेरि अर्कोचोटि गरेको गीतको भिडियो हो यो गीतको।
हजुर।
मैले भिडियो पनि दुईचोटि गरेको यो गीतको। त्यसले गर्दाखेरि चाहिँ गीत यहाँ आउन सफल भयो। अनि मैले त्यो प्रसङ्ग जोडिहालेँ, जब बिए फिक्स भयो मेरो उनीसँग, त्यस पछाडि चाहिँ यो गीत चल्थ्यो। बिए हुनलाई 4-5 दिन बाँकी छ, केटो घरमा छैन हेर्नुहोस्, यता काम पनि गर्नै पर्यो, भट्टाभट काम आएको छ हेर्नु, नयाँ नयाँ कामहरू, गीत बनाएको छ, फोन आएको छ होइन। त्यहाँमाथि फेरि उनी उहाँ चितवन बसेर अब उसलाई त गीत सङ्गीत के थाहा, हाम्रो फिल्ड के थाहा छ र। अब एउटा श्रीमतीलाई, श्रीमती बन्दै छिन् त्यो पनि, बनिसकेका पनि थिएनन्।
हजुर।
अनि त्यस पछाडि चाहिँ डेट फिक्स भइसक्यो, यति गते बिहे गर्ने भनेर म काठमाडौँ छु, सपिङ केही गरेको छैन, घरतिर गर्नु पनि गरिरहनु भएको छ, अब आमा दिदीबहिनी भाउजूहरूले गर्नु पनि गरिरहनु भएको छ, बेहुला काठमाडौँ छ हेर्नुहोस्, गएको छैन। अब गर्ने के, अब यता गीत आएको आइछ, ट्रेन्डिङमा छ गीत, ट्रेन्डिङ 5सम्म पनि आयो होइन, दिनको 3-4 लाख 4 लाख वरिपरि भ्युज पनि गइरहेछ गीतको। अनि त्यस पछाडि उसलाई चाहिँ त्यो रिस उठ्ने रे क्या, यो गीत नचलाए भए पनि अहिले मैसँग हुन्थ्यो नि त यहाँ, मलाई टाइम दिन्थ्यो।
फोन गर्थ्यो।
फोनमा भन्ने, पछि भन्यो उसले, बिहे गरेपछि भन्यो मलाई, पहिला त भनेन उसले।
अनि त्यो डेट फिक्स लभलाई गरे कि एरेन्जलाई नै गरे?
हाम्रो लभ पनि हो, एरेन्ज पनि हो।
मान्छे मान्छे बाटो मैले त्यसै भने होइन नि त।
कसो भने होइन, मलाई के लाग्थ्यो भने म गीत सङ्गीतको मान्छे, यहाँ हाम्रो गीत सङ्गीतमा चाहिँ नबुझिकन बिहे गर्दै गर्दाखेरि धेरै दाइ अग्रजहरूले दुःख पाएको मैले देखेको छु होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले धेरै सोचेर विचार गरेर अब घरबाट बिहे गर बिहे गर भन्दै गर्दाखेरि यतिको मान्छे भए मलाई हुन्छ है भन्ने भइसकेपछि मैले चाहिँ बिहे फिक्स गरेको। हामी लभ भनेर एक महिना बोल्यौँ होला हामी त लभमा त। मैले 15-20 दिनमा उसलाई चिनेँ, उनले मलाई चिन्यो, हामी एकअर्कामा चाहिँ घरमा कुरा गऱ्यौँ।
फिल्ड फरक हो हाम्रो भाउजूको र तपाईँको।
फिल्ड फरक हो एकदमै, मलाई बुझ्ने मान्छे मैले पाएको छु।
अहिले भाउजू विदेश हुनुहुन्छ।
अब विदेश छिन् उनी
ठिक छ, भाउजूले पनि हामीलाई हेरिरहनु भएको छ, भाउजूलाई पनि सम्झना है।
एकदम।
भाउजूको त्यो गीत नचल्दै हुन्थ्यो भन्नुभएछ, तर गीत चाहिँ चल्यो।
होइन, चलिसकेपछि नचलाए भए हुन्थ्यो भने क्या उसले, नचल्दै हुन्थ्यो भने। आज पनि मेरो गीत आउँदै गर्दाखेरि मैले पनि सुरुमा कुनै एउटा स्टुडियोमा गएर डमी हालेँ भने पनि मैले उनलाई पठाउँछु। उसलाई गीत सङ्गीत एकदमै माया मनपर्ने, मलाई पनि मनपर्ने, उसले मलाई चिनेको, उसले मलाई एउटा हाम्रो दृष्टि राम्रो दृष्टि भन्ने जापानबाट सञ्चालित एउटा संस्था थियो। मैले कोरोनाको बेलामा चाहिँ त्यहाँबाट मलाई चाहिँ उहाँहरूले चाहिँ गएर लाइभमा बसेर अवेरनेस टाइपको गरिदिनु भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो लाइभमा बसेको थिएँ क्या म, उसले मलाई त्यति बेलादेखि याद गरिरहेको थियो। उसले आजभोलि त्यो कमेन्टहरू, म त लाइभ बसेको भिडियोमा गएर गरेको कमेन्टहरू देखाउँछ क्या। उसले मलाई पहिलेदेखि चिनेको, तर मैले उसलाई चाहिँ एक महिना जति नै भएको थियो होला, एक महिनाभित्र त हाम्रो बिहे भइहाल्यो।
अब हामीले चाहिँ त्यो अघि मैले भनिसकेको थिएँ, तिम्रो त यो दुनियाँ छ, होइन?
हजुर। कता छौ र मेरी डल्ली, भौतारिन्छु गल्ली गल्ली, यति त मन रोछ मायालु।
तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखेको को छ मायालु, मै दुखेको को छ मायालु, मन दुख्छ नि मेरो तन दुख्छ नि, नलगाउ वचन मलाई झन् दुख्छ नि। धन्यवाद आदरणीय खेम दाईलाई, त्यसै गरी पूजा परियार दिदी दुवैजनालाई सम्मान छ, मैले सम्झिनै पर्छ।
हामीले यो गीतलाई चाहिँ थोरै बजाउँछौँ, त्यस पछाडि हामी फेरि जोडिन्छौँ।
ओके Okay sure.
पैसासँग पैसा साट्यौ, सोझो रुखको जरै काट्यौ, यति त मन रोछ मायालु। तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु। तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु, मै दुखीको को छ मायालु।
Welcome to National Open College, the first college in South Asia for healthcare management, located in Sanepa Ring Road.
First of all, I am very proud of my graduates. We have our graduate Rajendra Pokhrel in Toronto, Manish Das in International Red Cross, Switzerland. One of our graduate, Dipendra Pokhrel, is healthcare manager in Massachusetts General Hospital in Boston.
Our success is enormous and continues to grow day by day. National Open College offers 4 distinguished programs in affiliation with Pokhara University since the year 2000. BHCM, Bachelor's of Healthcare Management. MHCM, Masters in Healthcare Management. PGDHCM, Postgraduate Diploma in Healthcare Management. BPH, Bachelor's in Public Health. Graduates of National Open College are now serving in leading hospitals across the country.
National Open College health care म्यानेजमेन्टको लागि नेपालको एक अग्रणी संस्था हो र नेसनल ओपन कलेजले पहिलो पटक नेपालमा Bachelor in Health Care Management, Post Graduate Diploma in Health Care Management र Masters in Health Care Management तिनटै कोर्सहरू सञ्चालन गरेको संस्था हो भने अहिलेको सन्दर्भमा पनि हजुरको Post Graduate Diploma in Health Care Management र Masters level in Health Care Management course National Open कलेजमा मात्रै सञ्चालित छ।
The students come from diverse geographical regions, contributing to a rich and vibrant community.
अब यसको युनिकनेसको कुरा गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि यो कोर्स चाहिँ नि नर्थ क्यारोलिना युनिभर्सिटीको चाहिँ नि बेसमा आधारित भएर यो कोर्स बनाइएको हो।
Historically, NOC enrolled its first bachelor's degree students in the year 2000 and first postgraduate students in January 2001. We aim to serve countless students for the long run.
हो, अहिले धेरै डाक्टर साहबहरू पनि यो मास्टर्समा चाहिँ आकर्षित हुनुभएको छ।
Join us at National Open College, where future begins.
Let's embark your +2 journey at a bright future. Bright Future Plus 2 is committed to academic excellence. We strive to transform your dreams into reality.
संवाद गरिरहेका छौँ। हामीसँग अनिश दवाडी अहिलेको लोकक्षेत्रको चर्चित सर्जक, गायक, सायद नायक पनि हुनुहुन्छ उहाँ। विभिन्न धेरै गीत सङ्गीतमा चाहिँ उहाँ जोडिनु भएको छ। अनिश दवाडी हुनुहुन्छ। हामी अनिश दवाडीसँगै गफ गर्दैछौँ। अब अनिशजीका धेरै कुराहरू हामीले यहाँ खोतल्नै बाँकी छ।
ठिक छ।
अनि जस्तै गीत सङ्गीतको कुरा गर्दै गर्दा तपाईँले अलिकति ट्रेजेडी खालको गीतहरू ल्याउने के,
हजुर,
कतै ट्रेजेडी त परेको थिएन तपाईँले?
ट्रेजेडी यस्तो हो, अब ऊ बेलामा सानो जस्तो कि अब कलेज पढ्दाखेरि लाइफको टाइममा अथवा चाहिँ त्यस पछाडि म विदेश बस्दै गर्दाखेरि मेरो पनि कोही एकजना थियो।
यस्तो भयो
अनि हुँदै गर्दाखेरि उसँग म लगभग 4 वर्ष जति पर्सनल रूपमा कुरा पनि हुन्थ्यो। अनि यो कुरा मैले मेरो श्रीमतीलाई पनि भनिसकेको छु, उसलाई पनि थाहा छ, किनभने मेरो घर परिवारलाई थाहा छ, उसको घर परिवारलाई थाहा छ, होइन? नाम खुलाउन जरुरत भएन। अब सम्बन्धित मान्छेलाई थाहा छ, मलाई थाहा छ, मैले त्यो लुकाउने कुरो पनि भएन।
छैन?
अनि फेरि अब यहाँ छैन भनौँ भने फेरि बुढीले मलाई झुट बोल्नु हुँदो रहेछ भन्ने हो कि भन्ने पनि डर छ क्या फेरि। अनि कस्तो भयो भने 4 वर्ष जति म चाहिँ दुबई बस्दै गर्दा पनि आउने, एक महिना छुट्टीमा आउँथेँ, भेटघाट हुन्थ्यो, उसको घरमा जाने बस्ने खाने आउने अनि पनि भइरहेको थियो। हाम्रो नजिकै आफन्तै पर्नेको कोही हुनुहुन्थ्यो। अनि ल दुईजनाको बिहे गरिदिने भन्ने कुरो गर्दै गर्दाखेरि ल हुन्छ त नि भन्ने कुरो आयो। पछि उहाँको अब घरमा चाहिँ बिहेको कुरा आउँदै गर्दाखेरि मलाई फोन गर्नुभएको थियो। अनि फोन गरिसकेपछि म अलिकति बिजी व्यस्तता भएर म जान पनि सकिनँ। पछि उहाँको बिहे भयो। अनि तर थियो मेरो ट्रेजेडिक नपरेको होइन थियो, तर के भने त्यो होइन कि उसको कारणले मैले गीत बनाएको होइन, उसको कारणले एउटै गीत मैले बनाएको थिएँ। कुनै गीत बनाएको थिएँ भने के अरे सानी मायाले आधा मुटु चुडेर लाने मायाले बिच बाटोमै छोडेर जाने मायाले भन्ने एउटा गीत चाहिँ मैले अलिकति बिहे भयो रे, आज बिहे हुँदैछ भन्ने भएपछि मैले नराम्रो हिसाबले केही सोच्न पनि सकिनँ अनि राम्रो तरिकाले केही सोच्न पनि सकिनँ। ठिक छ जाऊ।
त्यो पोइन्टलाई सुनौँ न, त्यो पन्च।
त्यो कस्तो छ भने यो चाहिँ खोजिरहेछौ छुटिने तिमीले दाउ, आधा मुटु बाँकी छ लिएर जाऊ भनेर मैले गीतै बनाएको थिएँ। त्यो फलस्वरूप राम्रो पनि भएको थियो। त्यो पनि ट्रेन्डिङ 9 नम्बरसम्म कतिमा आयो त्यो गीत पनि। अहिले लगभग कति 2-3 मिलियन कति पुगेको छ भ्युज। खोजिरहेछौ छुटिने तिमीले दाउ, आधा मुटु बाँकी छ लिएर जाऊ, सानी मायाले आधा मुटु चुडेर लाने मायाले बिच बाटोमै छोडेर जाने मायाले। यो गीत चाहिँ मैले उसलाई सम्झेर बनाएको एउटा यो गीत चाहिँ हो। तर अरू गीतहरू गर्दै गर्दाखेरि मलाई त्यो ट्रेजेडी भएर त्यो एउटा फिल, अघि नै मैले भने एउटा फिल गरेर एउटा मनमा चाहिँ यस्तो गर्दा कस्तो हुन्छ। मैले रोमान्टिक गीतहरू पनि लेखेको छु होइन, जस्तै कि अस्ति भर्खर पनि मैले र खेम सेन्चुरी दुईजनाले गाएका थियौँ, भिडियो हाम्रो निरोज होटलजीको युट्युब च्यानलमा छ। नमाने लतार्छु माने लान्छु नमाने लतार्छु जस्ता गीतहरू छन्। लै माया लै मैले चाहिँ तिमीलाई माया कसले गर्ला खै। अनि जस्तो एक दुई दिनमै पनि आउँदैछ मेरो अर्कै पनि एउटा खेम सेन्चुरी दाइसँगै सहकार्यमा रोमान्टिक गीतहरू, जस्तो प्रमोद खरेल दाइले पनि गाउनु भएको छ पछिल्लो समय मेरो आसामी टाइपका गीतहरू पनि छन्।
हजुर
तर यो चाहिँ के हुने रहेछ भने यो सेन्टिमेन्टलले चाहिँ मलाई अलिकति बढी चिनायो।
हो, विशेष गरी अनिश दवाडी एउटा सेन्टिमेन्टलको ब्रान्ड हो अहिले पछिल्लो समयमा। फेरि तपाईँको गीत सङ्गीत कस्तो पनि छन् भने अहिलेको ट्रेन्डिङ के देखिन्छ भन्दा युवा पिँढीले लोकदोहोरी गीतहरू अलिक कम सुन्ने भन्ने छ, तर तपाईँका सिर्जनाहरू चाहिँ सबैभन्दा धेरै नै यो यङ जेनेरेसनले सुन्छ कि होइन?
त्यो यस्तो हुने रहेछ अलिकति लोकदोहोरी गर्न त अग्रज दाइ दिदीहरूले गर्नुभएको म काममा सदैव सम्मान गर्छु, तर अहिलेको जमानामा सेन्टिमेन्टल चल्दैन है भन्दै गर्दाखेरि दोहोरी क्षेत्रमा अलिकति छैन है, फास्ट मात्रै डान्सिङ नाच्ने टाइपका गीतहरू मात्रै चल्छन् है भन्दै गर्दाखेरि चाहिँ तपाईँको के हुने रहेछ भने त्यही दोहोरीलाई छोटो बनाएर चाहिँ मिठो तरिकाले प्रेजेन्ट गर्यो भने गीत दोहोरी गीत पनि मनपर्छ।
हजुर, त्यो फास्ट बिटमा गइदिइरहँदाखेरि अथवा चाहिँ अलिकति दर्शक श्रोताको ध्यान तान्दै गर्दाखेरि धेरै गीतहरू विवादित पनि छन्, विकृति विसङ्गतिका कुराहरू पनि आइरहेछन्। तर अनिश दवाडीको गीतमा, अनिशजीको गीतमा त्यस्ता विसङ्गति त छैनन् नि।
होइन, मैले आजको दिनसम्म मैले चाहिँ गीत सङ्गीतलाई विशुद्ध मैले जति सक्छु त्यति मैले सब न्याय दिन्छु।
न्याय दिनुहुन्छ।
त्यो मात्रै होइन, मैले गीत सङ्गीतलाई चाहिँ म मेरो कारणले खराबी हुन म दिन्न। सक्छु राम्रो गर्छु, नसके नराम्रो म गर्दिनँ।
दाइलाई मैले एउटा प्रश्न सोधेँ, ठ्याक्कै तपाईँको गणनामा अथवा हुनसक्छ नि त, ठ्याक्कै सिर्जनाहरू कतिवटा गीत चाहिँ सिर्जना गर्नुभएको छ अहिलेसम्म?
हजुर, मैले 150वटा, 150 वरिपरि, त्यसमा एक दुई तल माथि हुनसक्छ।
150वटा। हजुर। अनि स्वर चाहिँ धेरैमा दिनुभएको छ नि?
स्वर चाहिँ मेरो 15, 16, 17, 15-16वटा जतिमा होला, तर त्यो बेला गरेँ।
हजुर
आजभोलि चाहिँ मैले केही दिनमै तपाईँले सायद मेरो पर्सि एउटा सुटिङ पनि छ, पानी परेको रुनलाई होइन नि माया गरेको, यो पनि मैले आफैले गाएको छु यो चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ सम्भवतः यो गीत भयो नमान्ने लतार्छु, एकदम मजाले पाउनुहुन्छ।
हामीले अनिश दवाडीको भोइसलाई सुन्न पाउँछौँ है, त्यो गीत छिटै बजारमा ल्याउनु होला।
छिट्टै मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट बजारमा आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला।
हो, यो मैले यहाँनिर जो पनि जोड्न मैले बिर्सी पनि रहेको थिएँ, तपाईँले आफूले गरेका सिर्जनाहरू आफ्नै च्यानलबाट बाहिर निकाल्नुहुन्छ, बजार व्यवस्थापन गर्नुहुन्छ अथवा कुनै म्युजिक कम्पनीहरूसँग गर्नुहुन्छ?
हजुर, त्यो यस्तो हुन्छ, अब सहकार्यको हिसाबले अब हाम्रो गीत सङ्गीत इन्डस्ट्री भनेको अब यो क्षेत्र भनेको कस्तो भएको छ अहिले भने लाख खर्च गरेर हजारमा रमाउने बेला छ होइन।
हजुर,
त्यसले गर्दाखेरि मैले रेगुलर मेरै युट्युबको लागि काम गर्नु पनि मैले सकेको छैन। अब मसँग कोही गाउँ बनाइदिनुहोस् म गाउँछु भनेर आउनुहुन्छ, कोहीले बनाइदिनुहोस् म खेल्छु भनेर आउनुहुन्छ, कसैले चाहिँ मेरो कम्पनीको लागि गराइदिनुहोस् न भनेर आउनुहुन्छ। त्यही अनुसारको मेरो आफ्नो एउटा रेट राखेर, एउटा पारिश्रमिक, थोरै पारिश्रमिक राखेर चाहिँ मैले चाहिँ उहाँलाई गीत दिन्छु।
भन्न मिल्छ?
होइन, त्यो चाहिँ अहिले भन्न मिल्दैन।
मैले त्यहीँनिर तपाईँलाई खोजिरहेको थिएँ।
हजुर,
दाइको शिरमा शिरबन्दी यो गीत पनि धेरै सुनियो कि गाडीमा यात्रा गर्दादेखि लिएर हरेक ठाउँमा शिरमा शिरबन्दी यो गीत पनि दाइकै सिर्जना, एकचोटि त्यसलाई पनि सुनौ।
मलाई रुँदैन भन्ने एकदमै। यो गीतको भाव मैले अलिकति बुझाउँछु। मलाई कतिले भन्नुहुन्छ शिरमा शिरबन्दी भनेको छ क्या केटीले चाहिँ। शिरबन्दी भनेको चाहिँ हाम्रो के छ भने गाउँघरतिर चाहिँ टिपिकल शब्द क्या, शिरबन्दी भनेर कसैले भन्दैन, शिरबन्दी छ भनेर चाहिँ सोधेको हुन्छ क्या गाउँले लवजमा। त्यो हिसाबले चाहिँ उसको शिरमा शिरबन्दी मलाई रुँदैन भन्दै चाहिँ मैले बनाएको थिएँ। आदरणीय दाइ खेम दाइ, त्यसै गरी सुन्ता बुढा छेत्रीको आवाजमा बजाएर आएको थिएँ। यो पनि लगभग लगभग 2 मिलियन वरिपरि कता पुगेको छ गीत पनि। मैले अलिकति यो गाउने मान्छे त म होइन, फेरि पनि रहर गर्छु। मैले माया गरेको मान्छेले सँगै खोली तरेको मान्छेले शिरमा शिरबन्दी मलाई रुँदैन भन्दी, उसको शिरमा शिरबन्दी मलाई रुँदैन भन्दी। Thank you so much.
दाइको यो एकदम टिपिकल आउने के शब्द पनि त्यस्तै, फेरि स्वरले पनि त्यस्तो कस्तो आनन्द के सुन्दै।
हजुर, यस्तो
मलाई त के लाग्छ भने अनिश दवाडीसँग हिँड्दै हिँड्दै गरेर कुनै वनपाखा मेलातिर अथवा भन्ज्याङतिर गएर अनिश दवाडीलाई गीत गाउन भनेर रिक्वेस्ट गरेर साँच्चै अनिश दवाडीले त्यहाँ गीत गायो भने चराहरू पनि त्यो उड्न छोडेर एकैछिन सुन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने त्यो तपाईँको त्यो भाइब्स छ नि जुन गीतमा एकदमै फरक खालको छ क्या।
यो
सेन्टिमेन्टल त धेरैले गाउँछन् क्या दाइ, सबैले गाउँछन् सेन्टिमेन्टल त, तर त्यो सेन्टिमेन्टालिटी जुन छ नि ठ्याक्कै मुटुमा बजाउँछ क्या दाइ घन्टी।
यस्तो हुन्छ। अब जस्तो तपाईँले अघि भन्नुभयो चराहरू रोकिन्छन् भनेर चाहिँ त्यो एउटा मलाई कमेन्ट पनि गर्नुभएको थियो क्या युट्युबमा आएर अस्ति एकजनाले, बगेको खोली पनि रोकिन्छ अरे मलाई भन्नुभएको कि, त्यो कमेन्ट हेरेको थिएँ, मलाई हाँसो पनि लाग्यो। अनि उडिरहेको चरा पनि रोकिएर सुन्छ अरे भनेर चाहिँ मलाई युट्युबमा आएर कमेन्ट गर्नुभएको थियो, सायद नाम त मैले भुलेँ।
हजुर,
तर त्यो भनेको उहाँले मलाई देखाएको माया हो, त्यो हुनै नसक्ने कुराहरू त
वास्तविकता पनि हो होइन दाइ। उहाँले भन्न खोजेको त्यो नदी रोकिन्छ नै भनेर पानीलाई कन्सटेन्ट राख्नु भनेको होइन कि भाव हो।
हो, त्यो उहाँले मलाई देखाएको एउटा भाव होइन, त्यस्तो हुन्छ हुनसक्छ होइन भनेको एउटा उहाँले देखाएको मलाई माया, मेरो सिर्जनालाई गरेको प्रेम, त्यो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अब दाइ फेरि म फेरि सिर्जनामै जोडिन्छु। यो न्याउली भन्ने गीत पनि दाइको बजारमा थियो है, त्यो न्याउली पनि हाम्रो दर्शकहरूले चाहिँ दाइकै मुखबाट सुन्न खोजिरहनु भएको छ जस्तो लाग्छ मलाई।
एक्लै न्याउली हो। ए अँ हुन्छ, ठिक छ। त्यो गीत चाहिँ हाम्रो कुशल बेलबा चाहिँ त्यसै गरी शान्तिश्री परियारजीले गाउनुभयो हो। हाम्रो प्रेम सोनीजीको अफिसियल युट्युब च्यानलमा छ त्यो गीत। अनि मैले आफैले लय शब्द गरेको थिएँ गीतको। म मरेर चितामा जल्दै गर्दा फुल चढाउन भ्याउलीकी नभ्याउली। बाँचेर नि अर्थ छैन अब कसो गरौँ, आँखै बन्द गरी परान फालम क्या हो बरु एक्लो यो न्याउली। म मरेर चितामा जल्दै गर्दा फुल चढाउन भ्याउली कि नभ्याउली। म मरेर चितामा जल्दै गर्दा फुल चढाउन भ्याउली कि नभ्याउली। धन्यवाद। त्यो चाहिँ
दाइ, यो सिर्जना कि तपाईँले जस्तो कस्तो वेट छ कि हरेक शब्दको वेट छ होइन, कुन टाइममा चाहिँ तपाईँ, जस्तो मैले सुनेको धेरै जसो कलाकारहरू थोरै अलिकति प्याकमा सिर्जना गर्नुहुन्छ, दाइको त्यो बानी छ कि छैन?
हजुर त्यस्तो होइन। अब नसा अब हुनसक्छ कसैको, अब हाम्रो अग्रजहरू दाइ दिदीहरूले खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ, त्यो उहाँको पर्सनल लाइफको कुरा भयो होइन।
जोड्ने कुरा पनि भएन।
गीत सङ्गीतसँग ट्याक्कै भन्नुपर्दाखेरि गीत सङ्गीत यस्तो हो कि जो कि बाटा हिँड्दै गर्दा पनि आउन सक्छ, कतै ल मदिरै खाएर बसेको बेलामा पनि चाहिँ आउन सक्छ, जस्तो कतै चाहिँ अब पार्टीतिर भोज भतेरतिर बस्दा पनि आउन सक्छ, जङ्गलतिर जाँदाखेरि पनि आउन सक्छ। त्यो एउटा फिल हो, एउटा सङ्गीत भनेको फिल हो। त्यसले गर्दाखेरि चाहिँ कतिपय मेलोडी त मैले 2 मिनटमा पनि बनाएको छु क्या।
मलाई एउटा याद छ क्या दाइ, तपाईँले जुन एउटा दसैँको गीत थियो, म तपाईँसँग जोडिँदै गर्दाखेरि कुनै आजभन्दा 3-4 वर्ष अगाडि जस्तो लाग्छ मलाई, हामी कुनै एउटा ठाउँमा चाहिँ हामी भेट भएका थियौँ, अनि मलाई तपाईँ गायक भनेर चाहिँ मलाई थाहा पनि थिएन होइन, मैले त्यो प्रसङ्ग कोट्याउँछु यहाँनिर।
ए हजुर, ए हजुर
अनि हामीलाई एकजना हाम्रो साथीले चिनाउनु भएको थियो होइन, एउटा पुरुषोत्तम भण्डारी पुर्खे बा हुनुहुन्छ, दाइलाई पनि यहाँबाट हामी सम्झिन्छौँ होइन, हेरिरहनुहुन्छ, सम्झिन्छौँ।
हजुर हजुर, सम्झिरहेको छु।
अनि ठ्याक्कै त्यति बेला एउटा कति तला थियो भने त्यो बिल्डिङ चाहिँ 4 तला थियो क्या, अनि तपाईँ त्यो डाउन फ्लोरबाट टप फ्लोरमा जाँदा एउटा गीत बनाउनु भएको थियो क्या दसैँको होइन।
हजुर हो हो हो,
त्यसपछि हामी सँगै सुत्यौँ, एउटै बेडमा सुत्यो हो नि त दाइ होइन।
हजुर हो, एकदमै एकदमै।
त्यसपछि तपाईँले त्यो गीतलाई ठ्याक्कै बजारमा ल्याउनु भयो भनेको कति छिटो सिर्जना गर्नुभयो तपाईँले।
मैले अघि नै भने सिर्जना गर्नुको लागि टाइम लाग्दैन, एउटा फिल हो।
त्यो दसैँको गीत एकचोटि मलाई फेरि सुन्न मन लागेको छ।
त्यो चाहिँ यस्तो थियो, कस्तो थियो भने कुन धानको बाला झुले हजुर भन्नु होइन, हो नि, ओके मिलाउनु होला डेटमा है। धानको बाला झुले हजुर मखमली फुले नभन्नु है परदेशीले घरै आउन भुले, चाडपर्व आयो नि नेपाल जान मन लाग्यो नि, चाडपर्व आयो नि नेपाल जान मन लाग्यो नि। यो गीत थियो, मैले र आदरणीय दिदी सम्झना भण्डारी दिदीले गाएको थियौँ यो गीत। तपाईँले याद गरिरहनु भएको रहेछ।
अभिनय सम्झना दिदीले पनि अभिनय गर्नुभएको छ यो गीतमा।
हो, अभिनय सम्झना दिदी, त्यसै गरी ध्रुव हिमालीजी हुनुहुन्थ्यो, उहाँहरूले खेमदाई पनि, खेम सेन्चुरी दाईले पनि जोडेको छु गीतमा।
हजुर हो, त्यहाँ बिचमा त्यहाँ सिरे भन्ने पार्टमा चाहिँ यो गीत चाहिँ मैले किन चाहिँ यो गीत मलाई सम्झनामा छ भने तपाईँ चौथो तलामा पुग्दै गर्दा तपाईँ गीत बनाइसक्नु भएको थियो कि, अनि कति फास्ट भने मलाई त्यहाँबाट चाहिँ अनिश दवाडीमा केही छ भनेर मैले त्यो एउटा मेरो मान्ने मान्छेभित्र राखेको छु कि मैले तपाईँलाई।
देउसिरी देउसिरी भन्नेमा चाहिँ दाई हुनुहुन्छ, हो सही हो। धन्यवाद धन्यवाद हजुर।
अब दाइ हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ है।
ओके
मैले विशेष गरी यहाँ हाम्रो गेस्टहरूलाई, जति पनि गेस्टहरू आम नेपाली संवादसँग जोडिनुहुन्छ उहाँहरूलाई केही क्वेसनहरू, 3-4वटा क्वेसनहरू आफूले इन्फर्मल्ली सोध्ने गर्छु।
हजुर प्लिज, ओके
तपाईँको पहिलो क्वेसन छ, जीवन जिन्दगी र अनुभव सङ्घाल्दै यहाँसम्म आउँदै गर्दा अनिश दवाडीको ज्ञानेन्द्रियदेखि सबै चिजले त्यो सेन्सेसन पाउँदै गर्दाको समयदेखि आजको अनिश दवाडी जुन चर्चित अनिश दवाडीसम्म आउँदै गर्दा सबैभन्दा खुसीको पल?
हजुर हजुर हजुर। अब खुसीको पल चाहिँ के रहेछ भने मैले अलिकति थोरै बोलेँ, थोरै जोड्छु पनि, किनभने अब गीत सङ्गीतमा लागिसकेपछि हुन त थुप्रै छन् खुसीका पलहरू, अरू पनि छन्, तर गीत सङ्गीतमा चाहिँ म केही गर्छु भनेर लागिसकेपछि म घरमा थिएँ।
हजुर हजुर
मैले अघि नै भने घर पूजाहरू गर्दै थिएँ मैले। त्यति बेला चाहिँ मलाई चाहिँ अमेरिकाबाट, मलाई थाहा पनि थिएन कि तिम्रो त यो दुनियाँ चाहिँ गीत बजारमा आयो होइन, अडियोमा टिकटकमा रातारात लगभग लगभग 5-7 लाखै टिकटक पनि बने। त्यो मलाई थाहा थिएन कि, किन भन्दा टिकटक म चलाउँदिनँ थिएँ।
हजुर।
अनि आदरणीय दिदी मुना थापा मगर दिदीले चाहिँ, जो गायिका पनि हुनुहुन्छ, दिदीले चाहिँ मलाई म्यासेज गरेर बाबु कति राम्रो गीत बनाउनु भएको भन्नुभयो। अनि मैले कुन कुन दिदी भनेर चाहिँ मैले सोधेँ, तिम्रो त यो दुनियाँ छ भन्ने खेमले गाउनु भएको भन्नुभयो। त्यसपछि मैले उति बेलै हाम्रो चाहिँ मानजेसी भन्नुहुन्छ टिकटकमा, उहाँलाई कल गरेर कुन एपले चाहिँ टिकटक चल्छ भनेर सोधेर अनि मैले टिकटक डाउनलोड गरेर हेरेँ क्या। हेर्दै गर्दाखेरि तपाईँको चाहिँ जुन सार्छु मेरै आउँछ, जुन सार्छु मेरै आउँछ होइन। अनि यसो हेर्छु, एकचोटि स्क्रोल गर्दा पनि 300-400 टिकटक बन्ने क्या, सबै टुक्कामा, फेरि एउटामा मात्रै होइन सबैमा। अनि त्यसपछि म यति खुसी भएँ कि अनि मैले त्यहाँ घर परिवार सबैतिर सेयर गरेँ। अनि हुन त अरू पनि छन्, तर सबैभन्दा विशुद्ध मलाई थाहै थिएन होइन, मलाई थाहा थिएन त्यो गीत त्यसरी भइरहेछ भन्ने, उतातिर भइरहेछ भन्ने मलाई थाहा थिएन। अनि मलाई चाहिँ मुना दिदीले एकचोटि कल म्यासेज गरेर बाबु यस्तो छ भन्दाखेरि चाहिँ मलाई एकदमै ठुलो खुसी मिलेको थियो, एकदमै हो।
सबैभन्दा खुसीको पल। त्यसै गरी सबैभन्दा तपाईँ दुखी हुनु परेको पक्ष अथवा पल?
दुखी चाहिँ मेरो अलिकति व्यावहारिक रूपमा फ्यामिली रूपमा चाहिँ अब एक त मेरो मम्मी हुनुहुन्न, मम्मीको डेथ हुँदै गर्दाखेरि त्यो धेरै दुःख थियो। त्यस पछाडि पछिल्लो समय बिहे गरेको एक महिना नहुँदै श्रीमतीको भिजा पनि लाग्यो, अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ जानुपर्ने। अनि सबै सपिङ सबै गऱ्यौँ, सब गऱ्यौँ हामीले, के के मन्दिर सन्दिर सबै घुम्न पनि गइयो होइन। अनि त्यस पछाडि चाहिँ घरतिरबाट बिदा भएर काठमाडौँ पनि आइयो। आइसकेपछि चाहिँ आएर जब चाहिँ एयरपोर्टमा पुगेको थिएँ त्यति बेला अलिकति धेरै नै दुःख त्यति बेला थियो मलाई, जब कि बिहे गरेको एक महिना वरिपरिमा चाहिँ मैले मेरो श्रीमतीलाई बिदाई गर्नुपर्ने थियो होइन। भोलि भेट त हुन्छ, तर पनि त्यो बेला पनि मलाई धेरै दुःख भएको थियो।
त्यसै गरी दाइले जब यो गीत सङ्गीत अँगाल्दै गर्दा, हामी तेस्रो प्रश्नमा छौँ, अँगाल्दै गर्दाखेरि ठ्याक्कै मनसपटलमा आउने कुनै एउटा गीत?
हजुर हजुर हजुर। मलाई एकदमै मनपर्ने गीत जुन कि मैले सुनेको, मैले गीत सङ्गीत बुझ्दै गर्दाबाट पनि सुनेको गीत, सुन्दै गर्दा पनि सुनेको, अनि खैरेनीमा गेट अन्तै दिल बसेको निर्माया हुनै छाड्यो भेट भन्ने हाम्रो आदरणीय दाई एकनारायण भण्डारी, सरी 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 के अरे हाम्रो दाईको नाम, सरी मिलाउनु, भगवान भण्डारी दाईको चाहिँ गीत थियो त्यो।
त्यसलाई यसैमै जोडेर भगवान भण्डारी।
मैले एकदमै त्यो सिडी किनेर पनि सुन्थेँ होइन, त्यति बेला गाउँघरमा रेडियोमा बस्थ्यो बढी। त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ, दाईले सम्मान छ। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, यो मायाले सम्झना छाड्यो कि, सम्झना छाड्यो कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। दाईलाई धेरै धेरै सम्मान छ। दाईले चाहिँ मेरो अस्ति एउटा आँसुको तलाउ भन्ने गीत आएको थियो, त्यो गीतमा दाईले यति धेरै टिकटक बनाउनु भयो कि मैले दाईलाई पर्सनल रूपमा म्यासेज गर्नु पनि मलाई आँटले आएन। अब मैले दाईलाई कहाँ केही काम नभइकन मैले धेरै त्यो म्यासेज गर्न पनि सकिनँ। दाई धेरै धेरै धन्यवाद छ दाईलाई, यदि सुन्नु भएको छ भने। के अरे दाईले यति धेरै टिकटक बनाइदिनु भएको थियो क्या, अनि मलाई नि खुसी लाग्यो दाईको गीत सुनेर।
आँसुको तलाउ।
म यहाँको अनि यहाँको मान्छे, जस्तो कि दाईले नै मेरो गीतमा त्यति धेरै टिकटक बनाउँदाखेरि अलिकति ठुलो खुसी पनि त्यति बेला लागेको थियो।
अब हामीसँग चौथो प्रश्न र अन्तिम प्रश्न, अनिश दवाडीको आगामी योजना के छ गीत सङ्गीतसँग सम्बन्धित?
प्लिज ओके। अब मेरो केही सिर्जनाहरू छन् होइन, अब योजना भन्दा पनि मेरो एउटा चाहिँ लक्ष्य त छँदैछ होइन, म त्यहाँ त पुग्नु नै छ, तर गीत सङ्गीतबाट कतिसम्म सक्सेस भइन्छ भन्ने मात्रै कुरा हो। अब गीत सङ्गीतमै भविष्य खोजिया छ, सम्भव त पाइएला अथवा नपाइएला होइन। त्यसले गर्दाखेरि त्यति ठुलो लक्ष्य मेरो, म एउटा सिम्पल मान्छे, सिम्पल तरिकाले चाहिँ लाइफस्टाइल चलाउनु पाए हुन्छ जस्तो मलाई लाग्छ,
त्यति नै हो।
त्यति नै हो।
हामीलाई व्यस्त समयको बावजुद पनि समय दिनुभयो, किनभने आज तपाईँका धेरै कामहरू पनि हुन सक्थे। अब तिजको लहर चलिरहेको छ, अनिश दवाडी त्यति व्यस्त हुने, सुटिङ, गीत एरेन्ज, सिर्जनादेखि लिएर, तैपनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो।
तपाईँलाई विशेष धन्यवाद छ र तपाईँका आगामी जुन गीतहरू आउँदैछन् ती गीतहरूले पनि फेरि पुराना जुन सिर्जनाहरूले चर्चाको शिखर छुएका थिए त्यसै गरी चर्चाको शिखरमा पुगुन्।
अच्छा,
आम दर्शकहरूले चाहिँ अनिश दवाडीका फेरि आउने सिर्जनाहरू छिटोभन्दा छिटो प्राप्त गर्न सकुन्, हाम्रो शुभकामना छ। आइदिनु भयो, विशेष धन्यवाद छ।
thank you so much Buddhaji. अब आम नेपाली टिभि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताबिन, गीत सङ्गीतलाई माया गर्नुहुने तपाईँ समस्त लोकपारखीमा जति पनि हुनुहुन्छ, मेरो अग्रज, मेरो समकालीन, मेरो अनुज, त्यसै गरी मेरो जो जो हुनुहुन्छ मलाई चिन्ने नचिन्ने सबैलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि। मलाई पनि यहाँसम्म आएर एउटा भलाकुसारी गर्ने अवसर पनि प्राप्त भयो। आम संसार टेलिभिजन लगायत त्यसै गरी आम नेपाली संवाद हेरेर बस्नुहुने सबैजनालाई फेरि पनि एकचोटि thank you so much भन्दै, मेरो हिजोका दिनहरूमा पनि धेरै माया गरिदिनु भएको थियो, गीत सङ्गीतलाई प्रत्यक्ष रूपमा धेरै माया गरिदिनु भएको थियो र भोलिका दिनहरूमा पनि यसरी माया गरिदिनु होला भन्दै, अब तपाईँले मसँग केही जानेर नजानेर केही त्यस्तो छ भने पनि भन्नुहोला होइन। अब तपाईँहरू मसँग सहकार्य गर्न चाहनुहुन्छ अथवा चाहिँ मसँग जोडिन चाहनुहुन्छ भने पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। र अझ स्पेसल्ली तपाईँहरूले गर्दा आज म यो ठाउँमा आइपुगेको छु, तपाईँहरूको साथ मलाई रेगुलर चाहिन्छ। Thank you so much Buddhaji, यो समयको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्त दर्शकवृन्द, हामी आम नेपाली संवादको अन्त्यमा छौँ। आज हामीले लोकसङ्गीत क्षेत्रका चम्किला नक्षत्र अनिश दवाडीसँग भलाकुसारी गऱ्यौँ। आगामी दिनमा पनि हामी यी र यस्तै विषयवस्तुहरूसँग नयाँ अतिथिको साथमा आउनेछौँ। अहिलेलाई भने मलाई आज्ञा दिनुहोस्। नमस्कार।